दुईजना आउन त्यता। म चाहिँ घाम ताप्नु निस्केको नि, यहाँ लसुन चलाइदिउँ भनेर यता आएको। यहाँ आऊ बाबु, हाम्रो रोज भन्दा कम छैन नि। मुख देखाऊ, मुख देखाऊ। तिमीलाई टिकटक बनाउनु भनेर लुङ्गी ल्याइदिएको थियो, अब लगेर जान्छु।
पाउने अब पाउने पाइयो पाउने।
अब बनाउनु पर्दैन, मेरो मोबाइलमा पनि चार्ज छैन, म चार्ज गर्नु जाने। अब घाम पनि गयो यतातिर, मेरो बाल पनि सुक्यो। अब म भित्र जान्छु। मलाई अल्छी लागेको छैन अनि कहीँ जानुलाई पनि। कुन के गर्नुलाई धागो भन त?
बुझ्न।
आमाको धागो छ त कति? आऊ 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 भित्र। स्कुटरमा लैजाऊ न त तिमी, स्कुटरमा मात्रै जाने हो भने त चलाउनु मान्छे चाहिँदैन। हँ? नानी र म चाहिँ यहाँ हाम्रो झुम्काहरू सबै जोडा जोडा चाहिँ मिलाउँदैछ। अनि जोडा नभएको चाहिँ हामीले निकालिदिउँ साइडमा, अनि जोडा भएको जति चाहिँ हामीले यसरी मिलाएर राखेको के। अरू पनि छ त्यो पोका पाकीमा कता कता होला, लायो त्यतिकै छोडिदिन्छ। यो चाहिँ हाम्रो यो भिडियो बनाउनुलाई निकालेको हो किन, यो त मैले 3-4 वर्ष अघि नै किनेको, के मन लागेर किनेको नि, तर मैले भिडियो चाहिँ निकै 3-4वटा भिडियो बनाएको छु यसमा। त्यो टाइममा त एकदम धेरै बनाउँथेँ नि त। अनि 450मा न्यु रोड गेटदेखि अलिकति यतापट्टि माथिल्लो तल्लामा थियो कि यो पसल चाहिँ, त्यो 450मा किनेको थियो। यो स्वयम्भूको ओह्रालोमा किनेको 250को, एउटा ग्रिन कलर थियो नि नानी यहाँ छ, यो पनि 250को किनेको स्वयम्भू ओह्रालोबाट। अरू यो त दिदी, यो दिदीले गिफ्ट दिनुभएको, यो अस्ति भर्खर किनेको, त्यो उसमा छ्यामारामा बजार जाँदा 400 रुपियाँको हो कि 450को हो, यो भिडियोमै छ है।
राम्रो।
म यो 450 या 400को बिचको हो यो। अनि यो बसन्तपुरमा त्यो बाहिर उसमा किनेको, यो र एउटा माला जस्तो थियो, अनि त्यो माला त्यो र यो गरेर हामीले कति मैले 1100 रुपियाँ तिरेको थियो, पैसाको जस्तो माला थियो कि। म एकदम सोकिन हो क्या, मलाई कानको झुम्का, ब्याग, जुत्ता एकदम मनपर्छ क्या मलाई चाहिँ, जति पैसा भए पनि हाल्छु म। अनि यो चाहिँ त्यो एउटा माला त लाउँदै लाएन, अनि यो कानको चाहिँ लाए बरु 1100 हालेको थियो मैले यो बसन्तपुरको त्यहाँ। यो कतिको लिएको यो त याद भएन मलाई। यो पनि दिदीले नै दिनुभयो, यो एउटा पत्थर गएछ।
यो
यो पनि अर्को एकजना साथीले दिनुभयो मलाई, यो त मैले लगाएको छैन, भिडियोमा चाहिँ लाएँ यो। यो त धेरै पुरानो, 7-8 साल पुरानो हो यो। यो चाहिँ पहिला पसलमा त्यो सेट सेट पनि राख्थ्यो नि त हामीले, त्यो टाइममा आफूले लिएको। यो चाहिँ होलसेल भनिदिन्छु है, यो होलसेल चाहिँ 120-30 रुपियाँको होला सायद, यो यस्तै हो के। यो पिन्जडाहरू त कस्तो महँगो हुन्छ नि त यिनीहरू, तर हामीलाई चाहिँ त्यति परेको थियो कि यो। यो पनि मेरो साथीले दिएको, रचनाले, अमेरिका हुने साथीले दिएको यो पनि मलाई। अनि यो चाहिँ, यो त आमाहरूले ल्याउनु भएको हो नि, हो खोइ यो अस्ट्रेलियाबाट ल्यायो यो।
खै
यो पनि अस्ट्रेलियाको हो। यो चाहिँ बहिनीको गिफ्ट हो। यो चाहिँ, यो चाहिँ चाँदी रहेछ के। नो के गरेको, चकचक नगर न।
चाँदी हो यो।
हो यिनीहरू 100-100 रुपियाँको होला यो चाहिँ, यो 100 रुपियाँ, 100 रुपियाँ। यो अस्ति नै त्यो स्वयम्भूको ओह्रालोमा किनेको, यो कति रुपियाँको, कति रुपियाँ दिएको थियो आफूले भिडियोमा छ। अनि स्वयम्भूको ओह्रालोमा किनेको मेरो गणेश भगवान् मैले कहाँ गयो, लगाएकै छैन कि यो, अस्ति किनेको भिडियो को कोले हेर्नु भएको छ उहाँहरूलाई थाहा छ। स्वयम्भू ओह्रालोबाट यो र यो उसको कति रुपियाँ तिरेको मलाई याद भएन, 350 तिर्यो होला सायद मैले यो दुइटाको, 350 तिर्यो होला। अच्छा कहाँ गयो त कानकोहरू त गायब छ त, टपहरू खै।
एकदम।
अरे यो पनि बाहिरबाटै ल्याइदिएको यो बहिनीले। के भयो हौ निस्कि धागो बाबु, यो धागो के लाउ त, कति राम्रो राम्रो छ नि यस्तो सानो सानो योहरू। Thank you. यो दुइटाको जोडा पाएन हौ, यिनीहरू त नयाँहरू लगाएको छैन नि। अर्को छ मेरो बट्टा होला बाबु, हेरौँ त। यो छ, थुप्रै छ, कता कता छ थाहै छैन। यो अर्को पनि भेटायो, जोडा कानकोहरू चाहिँ धेरै भेटाएन है। यो मेरो औँठी, यो पनि बहिनीले ल्याइदिएको अस्ट्रेलियाबाट। अनि यो चाहिँ मैले यस्तो भिडियो बनाउनलाई यो किनेको थिएँ कि बुलाकी, अनि यो लगाउँछु एकछिन। यस्तो छ है यो चाहिँ। कति देखेछ नानी? यो चाहिँ मैले यत्तिकै किनेको थिएँ क्या, कति कति रुपियाँको, एकदम सस्तो किनेको क्या यिनीहरू, 100-200 रुपियाँको होला सायद। बुलाकी 100-200को हो, अनि नाकको पनि त्यो 100-200को या 150 रुपियाँ कतिको हो के। यो पनि कहाँ किनेको थियो हामीले, त्यसो पहिला हो स्वयम्भू घुम्नु जाँदाखेरिमा त्यो ओह्रालोमा किनेको होला मैले यो, साथीहरूसँग जाँदा कि यत्तिकै यो। अनि कानको चेप्टे सुन पनि थियो नि, त्यो पनि 100 रुपियाँको किनेको थियो। चेप्टे सुन पनि मैले कता देखेको थियो, मेरो कानकोहरू भेटाएन कि साथीहरू, थुप्रो छ अझै, कमसेकम 10-15 जोर अझै हुनुपर्छ। कहाँ छ कहाँ छ थाहै छैन। अनि के छ यो? ए बटनहरू रहेछ यिनीहरू त छ। घर बस्नु पाए पो होइन, के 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 निकाल्ने राख्ने। आज म खास स्वेटर खोज्ने थियो, आज चाहिँ स्वेटर आमाले कतिवटा मलाई बुनिदिनु भएको छ स्वेटरहरू देखाउनु थियो। र अब दिउँसो अब दिनदिनै अलि जाडो हुन्छ नि त, जाडोमा चाहिँ स्वेटर निकालौँ भन्ने सोचेको थियो। कुन पोकामा छ थाहा नै छैन। अब यो हप्ता जस्तो तसो चलाउँछु, नेक्स्ट हप्ता चाहिँ निकाल्नु पर्ला स्वेटरहरू। ए त मेरो बुलाकी का बाबु कस्तो देखेछु? राम्रो। तिमीलाई त जहिले म राम्रो लाग्छ नि। एउटा रेडी भयो टिकटक बनाउन, उसको लागि मैले लुङ्गी ल्याइदिएको थियो। अर्को पनि कपडाहरू छ, दुईवटा जस्तो लुङ्गी बनाएर ल्याइदिनु पर्ला, उसलाई भिडियो बनाउनु पर्ने अरे। यो होइन, यो त पहिलाको पुरानो लुङ्गी हो कि। तिमीलाई चाहिँ म कपडाको बनाइदिन्छु कि त्यहाँ छ। यहाँ प्याक गर्यो, यहाँ प्याक गर्यो। मोबाइलको बट्टा थियो खाली, यसमा प्याक गर्यो। यसमा बटनहरू छ, यसमा छ। यो पनि मलाई भेटायो, ब्रेसलेट हो कि घडी हो कि, घडी त छैन, त्यतिकै भनेको हजुर। अनि यो भेटायो मलाई गाउँबाट, यो चाहिँ मलाई अहिले भेटायो। यो पनि यस्तो ला म धुन्छु आमा, मैले मेरो पनि भिजाएको छु। अलिकति कपडा छ त्यो हातले नै धुन्छु, मिसिनमा के लगाइराख्नु, थोरै छ। अनि आमा अब लसुन प्याज रोप्नु जानुहुन्छ अरे बाहिर, थोरै म पनि जान्छु बाहिरतिर हावा खान्छु। यो कति राम्रो छ है, मलाई चाहिँ एकदम रहर हुन्छ कि यस्तो यस्तो चिजको। मेरो चिज यस्तो खोज्यो भने एक झोलाभन्दा पनि धेरै छ कि, तर कहाँ कहाँ छ भन्ने मलाई थाहा छैन। अब चाहिँ हामी प्याज रोप्न जाँदैछौँ। आमा निस्किसक्नु भयो, म पनि निस्किन्छु। अब यो प्लास्टिक हेर त, उसले त्यो के अरे लुङ्गी खोर्सानी पनि लानु पर्ला। उसले त्यो भिडियो बनाउँछ भनेर मैले त्यो लुङ्गी ल्याइदिएको क्या उसलाई। खास चाहिँ मैले त्यो लुङ्गी चाहिँ डमीलाई घाम हुन्छ भनेर लगाइदिइरहेको थिएँ नि त। त्यो चार्ज लगाइदियो है मेरो मोबाइल नानी। पल्टनबाट छिटै आउनु है। हाम्रो यति एरिया छ, यही यतै घुम्यो। उह तिम्रो मोजा खस्यो त, सफा भएछ त अहिले त। म बडाल्दिउँ मामा, यतै त धुलो हुन्छ होला है बेसी अहिले त धुलो उठ्छ, अहिले त हावा चलेछ। आमा हाम्रो यो साग किन मर्यो, त्यो चिप्लो भन्ने साग
मैले झारिदिएको नि त ल,
मतलब कहाँबाट?
यहाँ थियो नि त।
ए अब मर्छ होला।
यो मैले हिजो यो उचाली उचाली लाठी हालेर यसरी उचाली उचाली यो ढुङ्गो हालेको सिधा गर्नलाई कस्तो हातहरू दुख्यो नि। कम्ती भारी छ यो,
सोप अब फोहोरवाला कहिले आउने हो है?
बसिरहेको छु म।
अहिले त धेरै छैन है, हाम्रो एक पोका मात्रै हो क्या। अब लसुन रोप्ने, तिमी पनि रोप बाबु।
पर्दैन, म आफ्नै मेलो मिसाएर मिलाएर रोप्ने।
कति दिनमा उम्रेला आमा?
2-3 दिनमै उम्रिन्छ, उम्रिसकेछ।
बिउ हुनु थालिसकेछ है। पोहोर हामीले यस्तै त ल्याएको थिएँ है शिव र मैले माछा पोखरीबाट। ओहो धुलो। आमा यो प्याजलाई त अलिकति माटो हाल्नुपर्छ होला हौ है, यो त धेरै माथि भयो नि त यो।
कहाँ कोटाउनु त्यो? नकोटाउ है, मैले त्यो सबै झाडु मारिसकेँ।
मलाई ल्याऊ बाबु औजार, औजार यसरी हाल्ने के बाबु माटो। अलिक माथि माथि भयो कि यो प्याजहरू। यस्तै हुन्छ है ट्र्याक्टर यसरी आउँछ नि खन्दै खन्दै।
यहाँ अदुवा मिल गया, एक अदुवा मिल गया। पुरिदिन्छु म। तिमीलाई काम पाइन? काम पाइन? अदुवा हो नि यो। आमा यो अदुवा हो नि है, अदुवाको रुख हो यो, रुख होइन बोट हो, अदुवाको बोट। जाऊ दिदीसँग जाऊ त, जाऊ। भिडियो बनाइसक्यो भने मम्मी ठुलो मम्मीको उसमा हाल भन। रोपिसक्नुभयो? प्याज चाहिँ कहाँ रोप्ने आमा?
त्यो चाहिँ ठाउँ बनाउँछु फेरि अर्को जग्गा किन्छु।
ए अर्को जग्गा किन्नुहुन्छ? कति आना किन्ने हो?
किन्नुपर्छ
कति आना जस्तो किन्नुहुन्छ त?
10 आना जति किन्ने
10 आनामा अट्छ त त्यति प्याज।
नाते होस् खाने।
हाम्रो त रोप्ने भन्दा अघि नै उम्रिन्छ त यसरी यहाँ त।
मेरी यो होइन, कहाँबाट ल्याउनु भयो? एउटा दिनु।
ए बाबु मिस्त्री बन्दै हो? के गर्दैछौ? मतलब के गर्ने यसको? देख्दै त छु तिमीले के गर्दैछौ भने के बनाउने हो र?
ल एउटा सानो हाँगा दिनु न।
हात फुट्छ है फेरि। बाबुको भिडियो यसरी लिइदिनु पर्यो, यसरी यसरी झारभित्रबाट।
जाऊ त बाबु।
जाऊ बाबु, उता आन्टीलाई ढोका खुल्ला छ कि छैन? खुल्लै होला ढोका, सुक्दैछ। चिउरा हो। यहाँ हाम्रो बाबु यसरी चलाउनु जान्दैन, जान्नु जान्छ एकैचोटि तल पुग्छ कि, त्यो भएर डर लाग्छ, नपठाउने बरु। अब एकैचोटि बाइक चलाउँछ पछि
रोजमेरी त मेरो त कहिले भएन।
हुन्छ नि। अब भिडियोमा झन् कस्तो राम्रो कलर आइरहेछ कुर्ता के, कति राम्रो देखेको छ।
फोटोमा त राम्रो आउँछ नि,
होइन यस्तै पनि राम्रो छ के, झन् कति राम्रो।
होइन हाँकी हेर्दा पो खुइलेछ।
होइन राम्रो देखेछ। जानु त नानी, अलि फुलको साइडमा खिच न फोटो पनि। हो त्यहाँ फुलतिर खिच। बाबु राम्रो राम्रो खिच्देऊ दिदीको। हो राम्रो भएछ झन् यो।
तरकारीवालाले दिएको।
ए त्यहाँ अलिकति चाहिँ उम्रेको त्यो तरकारी पसलको उनले दिनुभयो होला नि आमालाई। कस्तो प्यारो लाग्दैछ क्या। भयो आमा भयो। छोरा अल्छी लाग्यो? लाग्यो? लागेन? के खाने भन त अब, भन न। तिमीले मलाई पैसा दिन्छु भने होइन? हो कि होइन? कति दिने भन त, कति दिन्छु भन न। अघि कति दिने भनेको थियो?
500 रुपियाँ।
500? बालाखा पल्टेर नबोला त, ठुलो मान्छे ठुलो जस्तो बोला त। ल कति रुपियाँ दिने रे?
500 रुपियाँ।
यो के हो आमा? म हेर न इँटाको अघि सबै लगाएछ यहाँ। 500 रुपियाँ दिने हो? ल तिम्रो फुल त अहिले त खोइ त, कुन चाहिँ हो तिम्रो फुल? तिमी त जुन फुलेको त्यही मेरो भन्थ्यौ, अहिले त छैन, मरिसक्यो त्यो त। के भर्खर उम्रिँदै हो?
मन त त्यो जस्तो त्यही यत्तिकै गरेर त हो नि नभएको। यस्तै हो हुन चाहिँ होइन त्यो, तर त्यो चाहिँ सानो खालको रहेछ कि। बुझ्ने नि मैले ऊ माथिबाट त्यो अङ्कलले एउटा डाला ल्याएको। हजुर लामो लामो रहेछ पात।
बाबु तिमी जस्तै त्यो दादा हेर त, चस्मा तिमी जस्तै लगाएर रहेछ। ऊ त्यो होइन, ऊ त्यो पर क्या पठाउँदैन, डर लाग्छ।
ए म त उही पो भनिरहेको, उसलाई चाहिँ
आऊ बाबु आऊ भित्र आऊ।
म जान्छु।
Bye bye
Bye.
Bye bye.
अहिले पो सुकेछ हौ
सुकेछ है, मैले अघि त्यत्तिकै पिनिदियो एक सानो भाँडाको एक भाँडा पिनिदिएछु। यो चाहिँ अब फेरि राखेर पछि पिन्छु।
Bye.
खेल्नु जानु पाएँ नानी है। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। बाहिर निस्केछौँ एकछिन।
यस्तो अहिलेको मौसम एकदम ठिक छ कि, गर्मी पनि छैन जाडो पनि छैन। स्वेटर लाए पनि ठिकै छ, नलाए पनि ठिकै छ। कोही कोही स्वेटर लाएर हिँड्नु भएको छ, कोही हामी यत्तिकै हिँडेछौँ। एकदम ठिक मौसम, सधैँ यत्तिकै मौसम रहिदिए त कति आनन्द हुन्थ्यो। मेरो टावल टिप्नु पऱ्यो नि त आमा, मेरो टावलमा फेरि यहाँ।
तेरो टावल खोर्सानीमा थियो, खोर्सानी सबै गिरेको थियो, बाबुले टिपेको।
ओहो, मैले टावलमा त खुर्सानी खुर्सानी ल बाबु उठौ
यहाँ त सुकाउने होइन कि त्यो खोर्सानी लाग्यो भने पोल्छ।
हिँड। के एकचोटि जाउ त दिदीले चार्जमा हालिहाल्यो मोबाइल। कति आनन्द जस्तो लागिरहेछ, मौसम पनि त्यस्तै खालको, गर्मी पनि छैन जाडो पनि छैन, आनन्द छ। सुकेछ?
यो त कहाँ सुक्ने यतिको। अब
एक दिन दुई दिन जति सुकायो भने चाहिँ सुक्छ।
अझै सुकाउने, यो चिर्नुपर्छ यसरी। यसरी टाइम हुँदैछ नि त यिनीहरूको सिजन। तर यो रातो सानो सानो रातो हो।
थुप्रै फुल्यो भने त रातो फुल्यो पनि ठिकै छ नि।
त्यो
अब बाबु यता त यहाँ धुलो टकटकाउनु पऱ्यो, तिम्रो यतातिर धुलो लागेछ कि भित्र माटै माटो हुन्छ। ल होइन, यो ल्याउने होइन र आमा खुर्सानी? आयो है दोबाटे, अँध्यारो पो छ त भित्र त। मैले स्वेटर खोजेको, स्वेटरै भेटेन, स्वेटर निकालौँ भनेको। अब म चाहिँ अर्को हप्ता मात्रै निकाल्छु, अर्को हप्ता निकालौँ ल आमा है, त्यतिसम्म चाहिँ हुन्छ, ठिकै छ। के खाने हो अहिले?
मैले त छाती पोलेर हैरान भइरहेको छु।
यसलाई बिचरा ठाउँ पाएन, यताउता हेर्दै।
यहाँ पोखिने चिज छ।
आऊ यता आऊ। आज त मलाई दिन अलि लामो भयो जस्तो पो लाग्यो त,
आजबाट दिन लामो भयो नि त।
साँच्चै।
भयो।
हो,
लुडो खेलौँ बाबु। आइपुग्यो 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 छोरा आइपुग्यो। आउनुहोस्, ल्याउनु भयो सबै कुरा?
चिसो चाहिँ 250 को।
ठुलोवाला नल्याउने थियो नि बाबै, जाने यसलाई भनेको थिएँ नि, खानु सक्दैन नि बाबु, हामीले खाँदै खाँदैन।
ठुलो वाला नचाहियो कि नचाहियो?
बाबुलाई चाहिँ यो लिनु पठाएको, रारा 5वटा अनि करेन्ट दुईवटा। यो मात्रै पनि मिठो हुँदैन कि। अनि बाबुलाई चाहिँ हामीले अलिकति सिकोस् भनेर चाहिँ यसरी पठाउँछौँ कि, पछाडि चाहिँ हामी पनि उसलाई हेरिराखेको हुन्छौँ। अनि अहिले ठुलो चिसो लिएर आएछ र उता गर्नु पठाएको सानोवाला ठिकैको वाला ल्याउने भनेको। रुपियाँ ठिक छैन ल, फेरि त नहल्लाउ है धेरै, हामी गएको पछि पछि लिनु ल है। ल अलिकति सिकोस् भनेर हो कि यो चाहिँ।
यस यस यस।
हो देखि जान्छ नि होइन आमा, यस्तो बिस्तारै गरेर आउने हो नि त कामहरू भइरह्यो। हामीलाई चाहिँ यो वाला चाहिएको थियो होइन, यो चाहिँ 190 को हो रहेछ, 190 रुपियाँ लिनुहोस्।
190 को 190 वाला भनेको थिएँ त मैले। आऊ बाबु, म माया गर्छु।
हो यसरी गर्नुपर्छ के।
1 लिटर दुधको ठिकै फर्केर आएछ। पैसा भनेको
190 कहाँ नि 1 लिटर दुध आउँछ आमा, 110 रुपियाँ मात्रै फिर्ता आएको छ त्यहाँ। 130 को दुध हो, अझ 20 रुपियाँ थप्नुपर्छ।
हो
यस्तो
होइन, 15 रुपियाँ थप्नुपर्छ।
15 रुपियाँ होइन, केमा आएको कुनै 15 रुपियाँ यहीँतिर खसेको थियो होला, मेरो खसेको होला 5 रुपियाँ फिर्ता आएको होइन नि।
हेर त।
हाम्रो चाहिँ आज चाउचाउ पकाएको, चाउमिन जस्तै देखेछ। यो कसको स्टिलको चाहिँ पुगेन र प्लेट?
हो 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 हो।
छ नि प्लेट खै।
ए उसले यो खाने होला, स्टिलमा खाने होला नि त। ल
ल बाबु पनि खाऊ, हराउ।
ए
ल खाएँ है साथीभाइहरू।
पहिला चिसै लिनु पर्यो।
आऊ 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 आऊ।
बाबुसँग त नगर्ने थियो, हामीले खाइसकेको थियो, त्यही पनि गरिहाल्यौँ नि।
खाम।
ल राख्नुहुन्न नि होइन।
एक मुख खा।
आज हाम्रो दिनभरि फ्रिज बन्द रहेछ, त्यही पनि चिसै भएछ। त्यही तारबाट मेसिन पनि त्यहीँबाट लगाउँछ र। ल हामी चाहिँ खानु पर्ला, मजाले खान्छौँ हामी। अनि आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि अर्को भिडियोमा भेटौँ ल। अब हामी खान्छौँ अनि आनन्द सिरियल हेर्छौँ होइन आमा। आज म साथीभाइहरूको सबैको भिडियो हेरिदिएको छु। ल बाई बाई साथीहरू, सबैजना बाई बाई गरौँ।
बाई बाई, भोलि भेटौँला।